भाइ उठ।
यो चाहिँ मेरो लागि बनाएर। हेलो नमस्ते सबैजनालाई। यतिखेर चाहिँ हामी चाहिँ यो फर्पिङमा छौँ र एउटा गीतको सुटिङमा र हाम्रो चाहिँ आज चाहिँ हाम्रो एकजना विनोद भाइ र अनुजा बहिनीले गाउनुभएको चाहिँ गीतमा चाहिँ नि मैले अभिनय गरिरहेको छु र यो मेरी बास चाहिँ छोडिसकेपछि पहिलोचोटि म चाहिँ यसरी चाहिँ सुटिङमा आएको हो।
यही समग्रमा सबै
एकदमै खुसी लागिरहेछ र हजुरहरूले पनि युट्युबमा चाहिँ नि एकपल्ट सर्च गरेर चाहिँ नि पछि गीत आएपछि एकपल्ट हेरिदिनु होला। यति नै हो। र हाम्रो गीतको बोल छ
जवानीको।
जवानीको मोल।
बोल।
तपाईँले टाइप गर्न सक्नुहुन्छ। यहाँ हाम्रो गायक भाइ पनि आउनुहुन्छ। हाम्रो चाहिँ नि विनोद भाइले केही बोलिसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, मैले बोलिसकेको छु, तैपनि अब दाईलाई सबैभन्दा ठुलो कुरा त दाईलाई हाम्रो गीतमा यो भिडियो अलिकति खेलाउन पाउँदा धेरै नै हामी खुसी छौँ।
एकदम होइन, म पनि फेरि भाइहरूसँग काम गर्न पाउँदा एकदम खुसी छु। सम्झिनु भयो, thank you so much. उता गायिका बहिनी हुनुहुन्छ, आउनुहोस् न एकपल्ट।
उहाँलाई नै तान्नु।
हाम्रो अनुजा बहिनी एकदम ब्युटिफुल बहिनी हुनुहुन्छ।
नमस्ते सम्पूर्णलाई। एकदमै राम्रो बनेको छ गीत पनि। हाम्रो बल्छी दुबे दाई हुनुहुन्छ, उहाँसँग काम फर्स्ट टाइम हो हाम्रो काम होइन। गीत त धेरै गाइसकेँ मैले, धेरै भिडियोहरू बजारमा आइसकेँ, तैपनि दाईहरूसँग काम गर्दाखेरि फर्स्ट टाइम एकदमै खुसी लागिरहेछ। गीत पनि राम्रो बनेको छ, गीत राम्रो बन्नेछ, धेरै राम्रो हुनेछ भन्ने आशा बोकेका छौँ।
एकदम एकदमै। अब
म हाम्रो भाइ पनि यता हुनुहुन्छ, हाम्रो मसँग गाउने भाइ हाम्रो भुवन भण्डारी बाबु हुनुहुन्छ है।
भुवन भण्डारी,
मेन हाम्रो भाइको एल्बम हो, केही बोल्नुहुन्छ हाम्रो भाइले?
हजुर, हामीले अनुजा दिदी र मैले गाएका गीत हो। यसमा चाहिँ लय दाई विनोद लामाले गर्नुभएको छ, शब्द विक्रम लामा दाईले गर्नुभएको छ। हाम्रो मोडल हाम्रो बल्छी दाई हुनुहुन्छ अनि आरुषि दिदी हुनुहुन्छ।
मलाई मोडल बनाएर सबैभन्दा तनाव दिनुभयो यार।
एकदम दाइले राम्रो गर्नुभएको छ, राम्रो।
अझ यो गीत अझ धेरै राम्रो हुन्छ भन्ने आश पनि बोकेका छौँ नि त।
एकदम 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 मलाई लाग्छ हामीलाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णले एकपल्ट हेरिदिनुहुन्छ जवानीको मोल।
मोल हजुर,
र अर्को चाहिँ रहेको छ वर्ष बित्यो महिना गरेर मेरो लगन हेरिदेऊ पण्डित बा, चारजनाले छोडिसक्यो काले भनेर।
ओके, अर्को चाहिँ यो चाहिँ मेरो लागि बनाएर। र म यहाँ के भन्न चाहन्छु भन्दाखेरि विनोद भाइ, यसरी गीत बनाइरहँदाखेरि वर्षौँ बित्यो महिना गनेर चारजनाले छोडेपछि काले भनेर भन्दाखेरि यसरी चाहिँ नि मलाई यसरी कालेसँग भन्दाखेरि मेरो घरको बुढीले थाहा पायो भने नराम्रो हुन्छ क्या।
हजुर, महिना गनेर छोडिसक्यो काले भनेर। होइन, त्यस्तो त्यो चाहिँ सधैँ होइन।
यो चाहिँ स्पेसल्ली मेरो लागि बनायो होइन। अनि यसमा चाहिँ नि डल्ली भनेर चाहिँ नि फेरि चारजनाले छोडिसक्यो डल्ली भनेर भन्ने छ शब्द केटीको। त्यसमा चाहिँ के अरे हाम्रो आरुषि बहिनी हुनुहुन्छ।
आरुषि हजुर हजुर,
आरुषिलाई पनि अहिले आरुषिले केही बोल्ने छिन् पक्कै पनि होइन। उनको चाहिँ हाइट अलिकति पुगेको छैन मभन्दा थोरै।
म जस्तै होला सायद।
ओके, पक्कै पनि भिडियो आएपछि हेरिदिनु हुनेछ। यति नै हो।
हस्।
धन्यवाद।
रेडी?
म एकदम रिसाउँदैछु है अब।
एङ्ग्री।
एङ्ग्री, इङ्ग्लिसमा एङ्ग्री रे डिरेक्टर साहब त्यही भन्नुहुन्छ।
एक्सन।
जाउँ है
यता आरसीपट्टि गएर बस भाइ, तिमी मजाले। त्यहीँ बस तिमी चाहिँ भाइ, त्यहीँ बस।
फ्रेन्ड। ए ए लठुवा
जाऊ आरसी। जानु जानु त जानु।
एकछिन त के गरौँ के
हिरो खै, हिरो रातो। अर्को भाइ खै?
फेरि हान्नु
हो त्यहाँ हो, यहाँ चाहिँ हुने। ल यता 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 म
भगवान् छ।
जाऊ।
जाऊ जाऊ, अघि ठाउँ गएर बस भाइ तिमी।
My friend.
उठ उठ भाइ उठ। फेरि यसलाई दिने त न त।
भाइले
भाइले पारा ल्याएको आज कति कुदाइ खाने हो थाहा छैन, पारा ल्याएको।
ए पुग्छ, ए पुग्छ। अर्कै चाहिन्छ, अर्कै गर्ने त्यो जब हानेको के चाहियो, हानेको त्यो मास्टर के खिच्छ। आज
जोइन हुन आउँछ कि
ए फेरि जानु फर्केर जानु हुन्छ, त्यो लिइहालौँ।
बाई गरेको लिदियो भने त्यो जोइनमा ठ्याक्कै मिल्थ्यो नि त।
ए हो,
जोइनमा त लिपसिङ गर्दा गर्दा इन गराउनु मिलिगयो उसँग बाई गरेको लिदियो नि त।
उसँग आउट भएको छैन। अब यो फ्यामिली गएर उनीहरूलाई बाइक गराएर केटी फर्केर जानु पऱ्यो।
बाई गराएर सुनिरहेको टक भनेर केटी आउनु फर्केर लिपसिङ गर्दा गर्दा आर्सीलाई इन गराउनु।
ए ओके, यहाँबाट फिल्ममा आउट गर्नु पऱ्यो नि त। यहाँ त खोइ
आर्सी आऊ, फोनमा नझुन्ड धेरै। म अहिले छुट्टी भएन भनेर उसलाई बाई गर, ऊ जान्छ होइन, तिमी यता फर्केर यता जाऊ, अब फोन हेर्न यता जाऊ, तिमी उता गइदेऊ। आउट बाई गरेपछि आउट जाऊ न।
ल आउनु बसी दाइ। ल हो।
फेरि भयो बाई गरेर ल।
यहाँ छान्दे छान्दै नि हाल्दो रहेछ।
खतरा हान्दो रहेछ त, सानोतिनो त मान्छे उडाएर लान्छ होला यार।
त्यो उठाइदिएर
डेन्जर हान्दो रहेछ है।
अँ।
यहाँ दाइ के भयो पालो? हामी कसलाई कुरेको? दाइ यस्तो भयो भने त सकिन्न नि त हजुर है।
क्यामेरा नि बिग्रियो अरे।
तिमी एक शब्द सुन है।
मैले चाहे सोरठी पाइन्छ।
भाइ लिम मालिक लिम। आरसी याद छ कि छैन?
मैले पाएँ सोरठी, सोरठी लाइन्छ अनि।
रेडी।
म छु कि छैन फ्रेममा?
म भन्छु
फ्रेममा म छैन अहिले।
अहिले त्यहाँ।
ए इमान्दारी म जस्तो को पाउला, सौता मुनि पर्दाको थाहा पाउला, नखोज धेरै जवानीको मोल, मै राम्री भनेर दुनियाँ छानेर सकेला चोट जति बाँकी होला झोल।
ए मैले चाहे सोरठी पाइन्छ, मलाई लान्छु
ल छिटो ल गाई।
ए बाबु, 2, 3, 4। क्यामेरातिर हेर, दुईजना हेर, दुईजनातिर दुईजना।
कस्तो खालको गीत हो तपाईँहरूको?
यो चाहिँ तपाईँको अब लोकदोहोरी कमेडी हो होइन। अब यो चाहिँ हामीले एउटा आशा गरेर बनाएका छौँ र अन्तर्राष्ट्रिय कलाकार जस्तै हाम्रो हुनुहुन्छ मरिचमान श्रेष्ठ, अब मेरी बासेका कलाकार बल्छी धुर्वे, उहाँले एक्टर गर्नुभएको छ र सँगै आरुषि मगरले पनि साथ दिनुभएको छ। जस्तै अब त्यसमा चाहिँ दुइटै गीत कमेडी हो। त्यसमा अब एउटा गीतमा चाहिँ जवानीको मोल गीतको बोल रहेको छ, त्यसमा चाहिँ भुवन भण्डारी र अनुजा पुडासैनीले गाउनुभएको छ र विनोद लामा म आफै स्वयं लय गरेको छु र विक्रम लामाले शब्द लेख्नु भएको छ। र अर्को एउटा गीत चाहिँ तपाईँको पण्डित बा वर्ष बित्यो महिना गनेर, त्यो पनि कमेडी नै हो। त्यसमा पनि सेम उनै आर्टिस्टहरू हुनुहुन्छ र त्यसमा म आफैले गाएको छु र लय पनि मैले नै गरेको छु र त्यसमा साथ दिनुभएको छ एउटा बहिनी देवी गजमेरले। त्यो गीत त्यस्तै भन्नुपर्छ। र अब त्यो गीतलाई हामीले जस्तै अब अलि चलेको कलाकार हुनुहुन्छ उहाँहरूकोबाट हामीले धेरै आशा र अपेक्षा पनि गरेका छौँ र त्यो गीतलाई अझै पनि राम्रो गर्नको लागि र अझै पनि उत्कृष्ट बनाउनको लागि हामीले यहाँनिर हाम्रो सर हुनुहुन्छ, उहाँले नयाँ कम्पनी पनि दर्ता गर्नुभएको छ। त्यस कम्पनीबाट हामीले सबैजना मिलेर सबैको साथ र सपोर्टले राम्रो गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। उहाँले अब कम्पनीबाट गीत हामी छिटै नै बजार पठाउनेछौँ। बाँकी कुरा उहाँले पनि एक दुई शब्द भन्नुहुन्छ।
पक्कै पनि सरले भनिहाल्नुभयो, अब उहाँको आवाज र अनुजा पुडासैनीको आवाजमा अनि त्यो एउटा कमेडी गीत आज हाम्रो यहाँ मरिचमान श्रेष्ठ अनि आरुषि मगर उहाँहरूले गरिरहनु भएको छ। अनि अब यसलाई चाहिँ हामीले मनसुन क्रिएसनबाट चाहिँ अलिकति आशा गरेको, हाम्रो एउटा कम्पनी पनि भर्खर भर्खर नयाँ नै हो, अनि चाहिँ यसलाई चाहिँ अलि एकदम आशा लाग्दो गीत हामीले सोचेर चाहिँ यसलाई काम पनि त्यही अनुसार मेहनत गरेका छौँ। पक्कै पनि दर्शक श्रोताहरूको हातमा छ, अब कस्तो लाग्छ हजुरहरूले यसको चाहिँ फुल भिडियो हामीले मनसुन क्रिएसनबाट बजारमा लिएर आउनेछौँ। यही नै हो।
हजुर, अनि हाम्रो लागि यति धेरै टाढा जति पनि पत्रकार तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो होइन। हाम्रो दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हामी धेरै खुसी छौँ र यहाँसम्म आएर दुई चारवटा हाम्रो शब्दहरू राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई हृदयदेखि नै
हृदयदेखि एकदम धेरै धन्यवाद।